सभापतिको आसन ग्रहण गरिदिनु हुनका लागि नेपाल पेनोर रिन्पोछे बौद्ध धर्मावलम्बी समाजको अध्यक्ष श्री अाचार्य मिङ्मार नोर्बुज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यस्तै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि दक्षिणकाली नगरपालिकाका मेयर श्री मोहन बस्नेतज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यस्तै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि नेपाल बौद्ध महासंघको अध्यक्ष श्री अाचार्य नोर्बुज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यस्तै अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि दक्षिणकाली नगरपालिकाको उपमेयर श्री बसन्ती तामाङ डङ्गोलज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
अतिथि दक्षिणकाली नगरपालिकाका प्रमुख अतिथि मोहन बस्नेतज्यू, उपप्रमुख बसन्ती तामाङ डङ्गोलज्यू, त्यसै गरी विभिन्न धार्मिक संस्थाका गुरुहरू र वडा नम्बर 6 का वडा अध्यक्षज्यू, त्यसै गरी इलाका प्रहरी प्रमुख अनु लामाज्यू लगायत सम्पूर्ण गुरुवर्गमा म वडा नम्बर 5 को वडा अध्यक्षको हैसियतले यहाँलाई सबैलाई नमस्कार गर्न चाहन्छु। आज यो
प्राणीहरू अथवा त्यसरी जन्मिन्छ, चार किसिमले जन्मिन्छ। र उहाँ चाहिँ पद्मसम्भव पेमा जुङ्ने गुरु चाहिँ धनकोशको पाकिस्तानमा चाहिँ उहाँ लगभग 7औं शताब्दीतिर जन्मिनु भएर उहाँले चाहिँ एउटा तन्त्रको ज्ञान, अब बुद्ध धर्ममा चाहिँ सूत्रको ज्ञान र तन्त्रको ज्ञान भन्छ। र सूत्रको ज्ञान चाहिँ जसरी अब भिक्षुले शील पालन गरेर जसरी चाहिँ प्रचार प्रसार गर्छ, त्यसै गरी चाहिँ तन्त्रको ज्ञान चाहिँ भगवान बुद्धको पालामा मान्छेको उमेर चाहिँ 100 भन्दा बढी थियो र भविष्यमा कलियुगमा आएपछि मान्छेको उमेर चाहिँ घट्दै जान्छ र 60मा पुग्छ। त्यसै गरी चाहिँ बिस्तारै घट्दै गएपछि थोरै समयमा मान्छेले ज्ञान कमाउन चाहिँ, ज्ञान पाएर बुद्धको ज्ञान हासिल गर्न चाहिँ एकदमै कठिन छ। त्यो भएर चाहिँ तन्त्रको ज्ञान, हामीले बिमार हुने बित्तिकै सबैभन्दा पहिला अब तन्त्र मन्त्र नै खोज्छौँ, किनभने हामीले चाँडोभन्दा चाँडो हामीले त्यहाँबाट मुक्त हुन खोज्छौँ। त्यस्तै गरेर तन्त्रको ज्ञान चाहिँ अहिलेको समयमा चाहिन्छ र तन्त्रको ज्ञान चाहिँ सिकाउने चाहिँ गुरु रिम्पोछे स्वयं आउनुहुन्छ भनेर भगवान बुद्धले भनिसक्नु भएपछि उहाँले पाकिस्तानमा जन्म लिनु भएर र उहाँलाई चाहिँ आफ्नो छोराको रूपमा चाहिँ इन्द्रबोधि भन्ने क्षेत्रीय राजा, इन्द्रबोधि भन्ने क्षेत्रीय राजाले उहाँलाई चाहिँ दरबारमा ल्याउनु भएर आफ्नो पालन पोषण धर्मपुत्रको रूपमा राखेर उहाँले ज्ञान दिनुभएपछि पछि उहाँले आफ्नै त्यो शिरपेच अहिले हामीले देखिरहेको छ, उहाँ त्यो गुरु रिम्पोछे शिरपेच उहाँ इन्द्रबोधि स्वयंले दिनुभएको शिरपेच हो त्यो चाहिँ। त्यसै गरी चाहिँ उहाँले ज्ञान प्रचार गर्दै आउने क्रममा चाहिँ हलेसीमा आउनुभयो। त्यसै गरी यो फर्पिङमा, यो हामीले चाहिँ ह्याङलेस्यो भन्छ, यो फर्पिङमा आउनु भएर चाहिँ उहाँले ज्ञान प्रचार गर्दै क्रममा चाहिँ यहाँ असुर गुफामा उहाँले ध्यान गर्नुभयो। लगभग यो ठाउँमा चाहिँ उहाँ 3 वर्ष चाहिँ बस्नुभयो भन्ने कुरा शास्त्रले चाहिँ तय गरेको छ। र 3 वर्षसम्म चाहिँ यहाँ उहाँ ध्यान गर्दै गर्दाखेरि उहाँले यहाँ वज्रकिलाको ज्ञान र तिब्बतदेखि लिएर चाहिँ भोट, भुटान र इन्डियासम्मको चाहिँ यो राक्षसहरू अथवा चाहिँ विभिन्न नेगेटिभ कुराहरू चाहिँ उहाँले भूत प्रेतलाई चाहिँ उहाँले चाहिँ भस्म पारे।
र त्यस्तै गरी इलाका प्रहरी कार्यालय फर्पिङको निरीक्षक श्री अनु लामाज्यूलाई पनि मायाको चिन्ह ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
र त्यस्तै गरी वडा नम्बर 5 का कार्यालय अध्यक्ष श्री श्यामबहादुर खत्रीज्यूलाई पनि आफ्नो मायाको चिन्ह ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद श्री यस गुम्बाका प्रमुख सोनाम लामाज्यूलाई। र त्यसै गरी यो कार्यालयको लागि रहेको छ र तपाईहरुलाई व्यक्तिगत रूपमा पनि मायाको चिन्ह वितरण गर्ने कार्यक्रम रहेको छ र यसका लागि म यस कार्यक्रमका सभाध्यक्ष अाचार्य मिङ्मार नोर्बुज्यूलाई हार्दिक अनुरोध गर्दछु। र तथागत शाक्यमुनि बुद्धको थाङ्गा रहेको छ यहाँलाई मायाको चिन्ह र मायाको चिन्ह ग्रहण गरिदिनु हुन म नगर प्रमुख मोहन बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु। र त्यस्तै गरी उपप्रमुख बसन्ती तामाङ डङ्गोलज्यूलाई पनि आफ्नो मायाको चिन्ह ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र त्यस्तै गरी वडा नम्बर 5 का अध्यक्ष श्री श्यामबहादुर खत्रीज्यूलाई पनि आफ्नो व्यक्तिगत मायाको चिन्ह ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र अन्तमा सामञ्जस्यमूलक सांस्कृतिक सहभागिता, अनेकता भित्रको एकता, धार्मिक सहिष्णुता, साम्प्रदायिक सद्भाव, क्षेत्रीय मेलमिलाप र जातीय सद्भाव एक आपसमा कायम गरी यस क्षेत्रमा रहेको धार्मिक तथा सांस्कृतिक पक्षहरूको संरक्षण र सम्वर्धन एवं प्रचार प्रसार गरी आर्थिक र सामाजिक उन्नतिका लागि सरकारी तथा गैर सरकारी कार्यालयहरू एवं सभ्य नागरिकहरू लागि परी स्वर्णिम अवसर भ्रमण वर्ष 2020 को सदुपयोग गरौं भन्दै आजको यस सभाको सभा विसर्जन गरिदिनुहुनका लागि म यस कार्यक्रमको सभाध्यक्ष श्री अाचार्य मिङ्मार नोर्बुज्यूलाई अनुरोध गर्दै म उद्घोषक तेन्जी शेर्पा यहाँको माझ बिदा हुन चाहन्छु। हस्त धन्यवाद।